आज साउन 25 गते 2082 साल आइतबारको दिन, तदनुसार 10 अगस्त 2025 भाद्र कृष्ण पक्ष प्रतिपदा तिथि मध्याह्न 12:43 पछि द्वितीया तिथिमा प्रवेश गर्नेछन्। धनिष्ठा नक्षत्र रहेका छन्। मध्याह्न 3:28 पछि शतभिषा नक्षत्रमा प्रवेश गर्नेछन्। चन्द्रमा राशि कुम्भ रहेका छन् र सूर्य कर्कट राशिमा रहेका छन्। आज मेष राशिको राशिफल यस प्रकार छ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेको कामबाट प्रशस्त धनलाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हातलगी हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। वृष राशिको निम्ति राशिफल यस प्रकार छ। आजको मेहनतले भविष्यमा प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। विभिन्न भौतिक साधनहरू पनि जुटाउन सकिनेछ। बुद्धिको उपयोगले काम सम्पादन हुनेछ, तर समयमा वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्नेछन्। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। मिथुन राशिको निम्ति राशिफल यस प्रकार छ। परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ला। श्रम परे पनि सोचेको मूल्य प्राप्त नहुन सक्छ। प्रयत्न गर्दा राम्रै जिम्मेवारी पनि पाइनेछ। अरूको समस्याबारे चासो लिँदा आफैलाई अप्ठ्यारो पर्न सक्छ। अप्ठ्यारो समयमा पनि अध्यात्म भाव जागृत हुनाले परोपकारी काममा प्रवृत्त भइनेछ। लामो समय लागे पनि मेहनत गर्दा काम बनाउन सकिनेछ। कर्कट राशिको निम्ति राशिफल यस प्रकार छ। परिस्थितिको चक्रमा अल्मलिनु पर्दा कार्य सम्पादनमा समय लाग्नेछ। अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ। चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नु परे पनि मेहनतको परिणाम प्राप्त हुनेछ। शुभचिन्तक र प्रतिस्पर्धीलाई समेटेर काम लिनुपर्ला। योजना पूर्ण नभए पनि आंशिक लाभ अवश्य हुनेछ। रोकिएको काममा समेत सकारात्मक सङ्केत प्राप्त हुनेछ। सिंह राशिको निम्ति राशिफल यस प्रकार छ। छोटो समयमा फाइदा उठाउन सकिनेछ। अध्ययन, लेखन तथा मनोरञ्जनमा समय बित्नेछ, तर अवसरभित्र अधिकार खोज्ने प्रवृत्तिले समस्या निम्त्याउन सक्छ। शुभचिन्तकहरूको सद्भाव कायम राख्न सजग रहनुपर्नेछ। पहिलेका कामबाट फाइदा भइरहनेछ। व्यापारमा पनि सेवाग्राहीहरूको मन जित्ने प्रयत्न गर्नुहोला। प्रेम र मित्रताको बन्धन कसिलो हुने समय छ। कन्या राशिको निम्ति राशिफल यस प्रकार छ। पहिलेको सफलताले हौसला जगाए पनि विवाद तथा मुद्दाहरूमा निकै सजग रहनु पर्ला। ऋण, शत्रु र रोगबाट सजग रहनु पर्ला। पछिका लागि विशेष काममा जग बसाउने मौका छ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछ। परिश्रम परे पनि मेहनतले लक्ष्यमा पुर्याउनेछ। पहिलेका कमजोरी सुधार गर्ने अवसर प्राप्त हुनेछ। केही फजुल खर्च भन्ने बढ्न सक्छ। तुला राशिको निम्ति राशिफल यस प्रकार छ। काममा केही समय लागे पनि सुखद समाचारले उत्साह जगाउनेछ। अध्ययनको लगाउले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। मेहनतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। व्यापारमा फाइदा र कृषि पशुपालनमा राम्रो लाभ मिल्नेछ। सन्तान वा अनुयायीको साथले पनि काममा जोस जागर बढ्नेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। वृश्चिक राशिको निम्ति राशिफल यस प्रकार छ। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। मान्यजनको मार्गदर्शन अनुचित लाग्न सक्छ। कमजोर विकल्प अँगाल्नाले कुनै अवसर गुम्न सक्छ, तर आज अरूलाई दिने नभई भित्र्याउने समय छ। दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। कामले नाम र दाम दिलाउनेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। मेहनतले काम पुरा हुनेछ। धनु राशिको निम्ति राशिफल यस प्रकार छ। सहयोगीहरू पछि हट्नाले चिताएको काममा बाधा पुग्नेछ।
प्रतीक्षित नतिजा कमजोर देखिनाले केही समय काम दोहोर्याउनु पर्ला। अवसर र व्यवधानको बीचबाट कर्मयोग अघि बढ्नेछ। लगनशीलताले परिस्थिति सहज बनाउन सकिनेछ। प्रयत्न गर्दा व्यापारमा फाइदा उठाउन सकिनेछ। कामको चाप बढे पनि प्रतिस्पर्धीलाई पछि पार्न सफल भइनेछ। मकर राशिको निम्ति राशिफल यस प्रकार छ। अध्ययनशील प्रवृत्तिले फाइदा दिलाउनेछ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलामा निखारता आउनेछ। काममा साथ दिनेहरू बढ्नेछन्। नयाँ कामको प्रस्ताव आउन सक्छ। आम्दानीको स्रोत बढ्नुको साथै दिगो काममा सम्झौता गर्ने समय छ। बुद्धिको उपयोगले विद्या धन आर्जन हुनेछ भने मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। कुम्भ राशिको निम्ति राशिफल यस प्रकार छ। पहिलेको सफलताले महत्वाकांक्षा बढाउन सक्छ। विभिन्न अवसर पनि आउनेछन्। केही कठोर निर्णय लिनु परे पनि टाढिएका आफन्त नजिकिनेछन्। भेटघाट र खानपानमा समय व्यतीत हुनेछ। सहयोगीहरू जुट्नाले आँटेको काम बन्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। शुभचिन्तकहरूको सहयोगले लक्ष्यमा पुग्न सफल भइनेछ। मीन राशिको निम्ति राशिफल यस प्रकार छ। अर्थ अभाव खड्किए पनि आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। दोहोर्याएर प्रयत्न गर्दा रोकिएको काम बन्नेछन्। टाढाका साथीभाइले काममा साथ दिनेछन्, तर खर्च बढ्नेछ भने आलस्य गर्ने बानीले पनि पछि परिनेछ। पछिका लागि केही समय वस्तु त्याग्नु पर्ला।